नमस्कार सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु है। साथीहरू, आज मैले तपाईहरूको लागि नेतृत्व र निर्माण क्षमता सम्बन्धी सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरूको सङ्गालो लिएर आइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो प्रश्नले के सोधेछ, मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? अप्सन ए ले भन्छ 2 प्रकारका, अप्सन बी ले भन्छ 3 प्रकारका, अप्सन सी ले भन्छ 4 प्रकारका, अप्सन डी ले के भन्छ 5 प्रकारका। ल गेस गर्नुहोस् त। यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ है। यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer. Clear छ? त्यस्तै गरी आजको दोस्रो प्रश्न है। दोस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। निर्देशन भन्नाले तलका मध्ये कुनलाई सङ्केत गर्दछ? अप्सन ए सङ्गठनका दीर्घकालीन तथा अल्पकालीन उद्देश्य प्राप्तिलाई सुनिश्चित प्रदान गर्नु। त्यस्तै गरी अप्सन बी ले के भन्छ, कार्यपथ निर्धारण गरी कार्य सम्पादन गर्न आदेश तथा मार्गदर्शन प्रदान गर्ने व्यवस्थापकीय कार्य। त्यस्तै गरी अप्सन सी ले के भन्छ, गतिशील नेतृत्व प्रदान गरी निर्णय कार्यान्वयनमा सजगता ल्याउने। त्यस्तै गरी अप्सन डी ले के भन्छ, माथिका सबै। ल गेस गर्नुहोस् त। यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ है। ल बताइदिनुहोस् त, प्रश्न नम्बर 2 को राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer. माथिका सबै निर्देशक भन्नाले के बुझिन्छ भन्ने कुरा सङ्केत गर्दछ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ है। तेस्रो प्रश्नले के सोधेछ, तलका मध्ये कुन नेतृत्वको शैली अन्तर्गत पर्दछ है? तलका मध्ये कुन नेतृत्वको शैली अन्तर्गत पर्दछ? अप्सन ए प्रजातान्त्रिक शैली, अप्सन बी स्वतन्त्र नेतृत्व शैली, अप्सन सी तानाशाही नेतृत्व शैली, अप्सन डी ले के भन्छ माथिका सबै है। यसको राइट एन्सर हुन जान्छ अप्सन डी, माथिका जतिवटा दिएको छ है नेतृत्वका शैली अन्तर्गत पर्दछ है। नेतृत्वको शैली अन्तर्गत तपाईको तीनटा कुरा पर्छ है, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली र तानाशाही नेतृत्व पर्दछ, यानि तिनटै पर्छ, यानि अप्सन डी राइट एन्सर हुन जान्छ। त्यस्तै गरी चौथो प्रश्न है। चौथो प्रश्न ध्यान दिएर सुन्नुहोला, के भनेछ, कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छ? ल बताइदिनुहोस् त। क्वेसनले के भनेको छ, कस्तो प्रकारको है, कस्तो प्रकारको नेतृत्व शैलीमा तपाईको कुन नेतृत्व शैलीमा भन्दाखेरि मातहतका कर्मचारीहरू स्वनिर्देशित हुने र स्वनिर्देशित हुने, नियन्त्रित हुने, त्यस्तै गरी स्वउत्प्रेरित हुने कुन नेतृत्व शैलीमा? ल बताइदिनुहोस् त। अप्सन है, अप्सन ए ले भन्छ स्वतन्त्र, बी ले भन्छ प्रजातान्त्रिक, सी ले भन्छ क्रियाशील नेतृत्व र डी ले भन्छ माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 4 को राइट एन्सर कुन हुन सक्छ? ल बताइदिनुहोस् त। यसको राइट एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। धेरैजना साथी मित्रहरूले ए भनिराख्नु भएछ, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option A is the right answer, स्वतन्त्र यसको राइट एन्सर हुन जान्छ है। स्वतन्त्र नेतृत्व शैलीमा तपाईको कर्मचारीहरूलाई स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित अधिकार प्राप्त भएको हुन्छ है। ल आजको पाँचौं प्रश्नतर्फ लागौँ। क्लियर छ? पाँचौं प्रश्नले के सोधेछ, तलका मध्ये नेतृत्व कार्य अन्तर्गत कुन पर्दछ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ मार्गदर्शन गर्न, बी ले भन्छ ए र सी, सी ले के भन्छ सङ्गठनात्मक लक्ष्य निर्धारण गर्ने, डी ले के भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। ए, बी, सी र डी मध्ये तपाईलाई कुन उपयुक्त एन्सर लाग्छ? ल बताइदिनुहोस् त।
यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गरी लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। माथिका सबै मार्गदर्शन गर्न र सङ्गठनात्मक लक्ष्य निर्धारण गर्न नेतृत्व कार्य अन्तर्गत पर्दछ। त्यस्तै गरी छैटौँ प्रश्न है साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल छैटौँ प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको तलका मध्ये नेतृत्वको विशेषता कुन होइन? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ मनोवैज्ञानिक प्रक्रिया, बीले भन्छ अधिकारको सम्मान वितरण, सीले भन्छ प्रभाव पार्ने क्षमता, डीले भन्छ नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर तपाईँले लाइभ च्याटमा पनि एन्सर राख्न सक्नुहुनेछ है। ल यसको राइट एन्सर हुन जान्छ अप्सन ए। ए भनी राख्नुभएका साथी मित्रहरूको एन्सर राइट छ, वा तपाईँले अप्सन ए गेस गर्नुभएको थियो भने तपाईँको एन्सर राइट छ है। Option A is the right answer. मनोवैज्ञानिक प्रक्रिया है, मनोवैज्ञानिक प्रक्रिया विशेषता अन्तर्गत होइन बुझ्नुपर्छ है। तपाईँको नेतृत्व विशेषता अन्तर्गत तपाईँको अधिकारको सम्मान वितरण, प्रभाव पर्ने क्षमता, नेतृत्वको परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ, यो तिनवटा तपाईँको विशेषता अन्तर्गत पर्छ, तर अप्सन ए पर्दैन, यानि कि अप्सन ए यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी सातौं प्रश्नतर्फ लागौँ है। सातौं प्रश्नले के सोधेछ, एक सफल नेतामा हुनुपर्ने गुण कुन हो? ल बताइदिनुहोस् त। अप्सन एले भन्छ इमान्दार र चरित्रवान, त्यस्तै गरी बीले के भन्छ नेतृत्व अभिरुचि, त्यस्तै गरी अप्सन सीले के भन्छ आर्थिक के भन्छ रे आकर्षक व्यक्तित्व, त्यस्तै गरी तपाईँले डीले के भन्छ माथिका सबै। धेरैजना मित्रहरूले डी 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 भनिराख्नु भएछ है। डी नै यसको राइट एन्सर हुन जान्छ। डी गेस गर्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. Clear छ? त्यस्तै गरी साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट दैनिक रूपमा आफ्नो प्रिपरेसनलाई तथा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै हामीले तपाईहरूको लागि सधैँ बिहान 6:30 बजे रेकर्डेड क्लासेसको माध्यमबाट प्र्याक्टिस तथा तयारी गर्दै गइरहेछौँ। यदि तपाईँ तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने आफ्नो समय दिन सक्नुहुनेछ है। ल अब आठौँ प्रश्नतर्फ लागौँ। आठौँ प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको एक सफल नेता नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणमा तलका मध्ये कुन पर्दछ? अप्सन ए अग्रसरता, बी बहुआयामिक व्यक्तित्व, सीले भन्छ आत्मविश्वास, डीले भन्छ माथिका सबै। यसको राइट एन्सर पक्कै पनि साथी मित्रहरूले डी डी भनिराख्नुभयो होला है, वा कम गेस गर्नुभयो होला अप्सन डी है। डी नै यसको राइट एन्सर हुन जान्छ है। Option D is the right answer. Clear छ? त्यस्तै गरी प्रश्न नम्बर 9 ले के भनेछ, ध्यान दिएर सुन्नुहोला। के भनेछ, स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छन्? ल बताइदिनुहोस् त। अप्सन ए ले भन्छ सृजनशील, स्वउत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यवसायिक कर्मचारी भएको। त्यस्तै गरी बीले के भन्छ कामलाई खासै महत्त्व नदिने कर्मचारी भएको। त्यस्तै गरी सीले के भन्छ कामलाई विशेष महत्त्व दिने कर्मचारी भएको। त्यस्तै गरी डीले के भन्छ परिमाणलाई मात्र जोड दिने कर्मचारी भएको। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये तपाईँलाई यसको एन्सर कुन उपयुक्त लाग्छ? ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए गेस गर्नुभएका वा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option A is the right answer. स्वतन्त्र नेतृत्व शैली अन्तर्गत तपाईँको सृजनशील, स्वउत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यवसायिक कर्मचारी भएको बुझिन्छ। त्यस्तै गरी दशौं प्रश्न है। दशौं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? क्वेसन फेरि म दोहोऱ्याउन चाहन्छु है। के भनेछ भन्दाखेरि तपाईको कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? अप्सन ए निरङ्कुश, अप्सन बी प्रजातान्त्रिक, अप्सन सी स्वतन्त्र, अप्सन डी माथिका सबै। ल बताइदिनुस् त प्रश्न नम्बर 10 को राइट एन्सर कुन हुन सक्छ? बी बी हो र बी नै हुन्छ। ल बी यसको राइट एन्सर हुन जान्छ है। बी बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer, प्रजातान्त्रिक यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी 11औं प्रश्न है। 11औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ? मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गर्ने नेतृत्व शैलीलाई डट डट भनिन्छ। अब खाली ठाउँमा कुन उपयुक्त हुन्छ ल बताइदिनुहोस् त। अप्सन ए ले के भन्छ निरङ्कुश, बीले भन्छ प्रजातान्त्रिक, सीले भन्छ तानाशाही, डीले के भन्छ परिस्थितिमूलक। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 11 को राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि बी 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 भनिराख्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। बी नै यसको राइट एन्सर हुन जान्छ। B is the right answer. Clear छ। त्यस्तै गरी साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला है। साथै यदि यो च्यानलमा आफ्नो तयारीलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ भने सधैँ हामीले बिहान 6:30 बजे रेकर्डेड क्लासेसको सञ्चालनबाट तपाईको अभ्यासलाई प्रभावकारी बनाउन गइरहेछौँ है। यदि तपाईँ चाहनुहुन्छ भने आफ्नो समय दिन सक्नुहुनेछ है। 12औं प्रश्नतर्फ लागो। 12औं प्रश्न है। 12औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। उक्त परिभाषा दिने विद्वान को हुन् ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ गिलबर्ट, बी ले भन्छ कि रोबिन्स, सी ले भन्छ एमजे जोसियस, डी ले के भन्छ मार्शल। ल गेस गर्नुहोस् त ए बी सी र डी मध्ये तपाईलाई कुन उपयुक्त एन्सर लाग्छ ल भनिदिनुहोस् त। यसको एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ है। ल यसको राइट एन्सर बी बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer है। त्यस्तै गरी 13औं प्रश्न है। 13औं प्रश्न ध्यान दिएर सुन्नुहोला। 13औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको तलका मध्ये नेतृत्व शैली कुन हो ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ तानाशाही नेतृत्व, बी ले भन्छ प्रजातान्त्रिक नेतृत्व, सी ले भन्छ स्वतन्त्र नेतृत्व, डी ले भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। तलका मध्ये नेतृत्व शैली कुन हो? सबै हो। अप्सन डी यसको राइट एन्सर हुन जान्छ है। डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। तलका मध्ये नेतृत्व शैली कुन हो भन्दाखेरि तानाशाही नेतृत्व पनि हो, प्रजातान्त्रिक नेतृत्व पनि हो, स्वतन्त्र नेतृत्व पनि हो। यानि सबै तपाईको नेतृत्व का प्रकार भनौँ वा शैली भनौँ यस अन्तर्गत पर्ने गर्दछ। त्यस्तै गरी 14औं प्रश्न है। 14औं प्रश्नले के भनेछ भन्दाखेरि तपाईको नेतृत्व तथा नेताका कार्यमा तलका मध्ये कुन हो ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ तलका सबै, बी ले भन्छ समूह कार्यलाई प्रोत्साहन दिने, सी ले के भन्छ लक्ष्य निर्धारण गर्ने, डी ले के भन्छ सङ्गठनलाई मार्गदर्शन दिने। पक्कै पनि साथी मित्रहरूले डी डी भनी राख्नुभयो होला है। तर डीले के भनेको छ समूह कार्यलाई प्रोत्साहन दिने, लक्ष्य निर्धारण गर्ने, सङ्गठनलाई मार्गदर्शन दिने। यसको राइट एन्सर अप्सन डी नै करेक्ट एन्सर हुन जान्छ है। अप्सन डी is, sorry मैले डी भनिदिएँ, option A is the right answer है। ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है, माथिका तलका सबै है। त्यस्तै गरी 15औं प्रश्नतर्फ लागौँ। 15औं प्रश्नले के सोधेछ मुख्य रूपमा नेतृत्व शैलीलाई कति भागमा विभक्त गर्न सकिन्छ है। नेतृत्व शैलीलाई कति भागमा विभक्त होइन है कि विभाग हुनुपर्ने, कति भागमा विभक्त गर्न सकिन्छ भन्दाखेरि अप्सन ए ले भन्छ 2, बी ले भन्छ 3, सी ले भन्छ 4, डी ले भन्छ 5। ल गेस गर्नुहोस् त।
यसको राइट एन्सर हुन जान्छ बीबी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। तीन प्रकारको नेतृत्व शैली भागमा विभक्त गर्न सकिन्छ। त्यस्तै गरी तपाईको 16औं प्रश्न है। 16औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। तानाशाही नेतृत्वले तलका मध्ये कुन कुरा जनाउँदछ? अप्सन ए व्यवस्थापकलाई कर्मचारीको दबाव, अप्सन बी व्यवस्थापकद्वारा कर्मचारीहरूमाथि दबाव, अप्सन सी कर्मचारीहरूले जे गर्न पनि पाउने अधिकार, अप्सन डी कुनै पनि होइन। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई कुन एन्सर उपयुक्त लाग्छ? तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। क्वेसन बुझेर मात्र टिक लाउनुहोला। तानाशाही नेतृत्वले तलका मध्ये कुन कुरा जनाउँदछ भन्दाखेरि ए बी सी मध्ये तपाईलाई कुन लाग्छ? ल बताइदिनुहोस् त। बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer हुन जान्छ। व्यवस्थापकद्वारा कर्मचारीहरूमाथि दबाव है। तानाशाही नेतृत्व नझुक्नु होला है। तानाशाही नेतृत्व भनेछ है। तानाशाही नेतृत्वले कुन कुरालाई जनाउँदछ भन्दाखेरि व्यवस्थापकद्वारा कर्मचारीमाथि दबाव बुझ्नु पर्दछ। Option B is the right answer. Clear छ? 17औं प्रश्न है। 17औं प्रश्नले के सोधेछ? तानाशाही नेतृत्व कस्तो नेतृत्व हो? अप्सन ए क्रूर, अप्सन बी हैकमवादी, अप्सन सी दबावमूलक, अप्सन डी माथिका सबै। पक्कै पनि साथी मित्रहरूले डी नै गेस गर्नुभयो होला है। पक्कै पनि अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ है। Option D is the right answer. माथिका जतिवटा दिएछ पोइन्ट सबै के हो? तानाशाही नेतृत्वका अन्तर्गत पर्ने कुरा हो है। क्रूर पनि पर्छ, बी हैकमवादी पनि पर्छ, सी दबावमूलक पनि पर्ने गर्दछ। क्लियर छ? त्यस्तै गरी 18औं प्रश्न है। 18औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ भन्दाखेरि तपाईको नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो परिभाषा कसको हो? अप्सन ए ले भन्छ एस्टन फ्रीम्यान र गिलबर्ट, बीले भन्छ अनरड तथा फिल्मडन, सीले के भन्छ कुन्ज र वाइरिच, डीले के भन्छ स्टेफन रोबिन्स। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई कुन उपयुक्त एन्सर लाग्छ? यसको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option C is the right answer. Clear छ? त्यस्तै गरी आजको 19औं प्रश्न है। 19औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो परिभाषा कुन विद्वानको हो? अप्सन ए ले भन्छ स्टेफन रोबिन्स, बीले भन्छ अनर्ड तथा फिलेन्डमन, सीले के भन्छ कुन्ज एन्ड वाइरिच, डीले के भन्छ स्टेफन फ्रीम्यान एन्ड गिलबर्ट्स। ल गेस गर्नुहोस् त, यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। B is the right answer. B guess गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer. त्यस्तै गरी 20औं प्रश्न है। 20औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। तानाशाही नेतृत्वको विशेषता तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ नयाँ र अनुभवहीन कर्मचारीलाई उपयोगी, बीले के भन्छ शीघ्र निर्णय गर्न सम्भव, सीले भन्छ तपाईको जिम्मेवारी निर्वाह नगर्ने कर्मचारीलाई उपयुक्त, डीले के भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 20 को राइट एन्सर कुन हुन सक्छ है? D D D D D नै यसको राइट एन्सर हुन जान्छ है। डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 21औं प्रश्न है। 21औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। तानाशाही है, तानाशाही नेतृत्वमा तलका मध्ये कुन कुरा समावेश हुन्छ? अप्सन ए सम्पूर्ण कुराको अधिकार एक व्यक्तिमा सीमित है। बीले के भन्छ सबै उचित व्यक्तिहरूमा योग्यता र सक्षमता अनुसार जिम्मेवारी र उत्तरदायित्व हस्तान्तरण वितरण। त्यस्तै गरी सीले के भन्छ सहभागितामूलक व्यवस्थापन। डीले के भन्छ कुनै पनि होइन। ल बताइदिनुहोस् त, तानाशाही नेतृत्व है, तानाशाही नेतृत्व मध्ये कुन कुरा समावेश हुन्छ?
यसको राइट एन्सर धेरैजना मित्रहरूले अप्सन ए भनिराख्नु भएछ है। यसको ए नै यसको राइट एन्सर हुन जान्छ। एकदम उपयुक्त एन्सर अप्सन ए यसको राइट एन्सर हुन जान्छ। कतिपय साथीहरूले सर डी हुन्छ, डी डी, तर डी होइन हो। Option A is the right answer. किनभने तानाशाही नेतृत्वमा तपाईँ के हेर्नुहुन्छ? पहिलो कुरो त तपाईँले सम्पूर्ण है, सम्पूर्ण कुराको अधिकार एउटै व्यक्तिमा सीमित रहन्छ है। जे भन्छ त्यही गर्नुपर्ने हुन्छ है। जे भन्छ गर भनेपछि गर्ने, नगर भनेपछि नगर्ने भन्ने तपाईँको दबाव दिने व्यक्ति भनेको तानाशाही नेतृत्व अन्तर्गत नै पर्ने गर्दछ। क्लियर छ? त्यस्तै गरी 22औं प्रश्न है, 22औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ भन्दाखेरि तपाईँको प्रजातान्त्रिक नेतृत्व अन्तर्गत है, प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलका मध्ये के हुन्छ? ल भनिदिनुहोस् त। सहभागितामूलक व्यवस्थापन, बीले के भन्छ योग्यता र सक्षमता अनुसार उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण, सीले भन्छ अन्य कर्मचारीहरू कामप्रति उत्साहित हुन्छ, डीले के भन्छ माथिका सबै। पक्कै पनि साथी मित्रहरूले अप्सन डी डी गेस गर्नुभयो होला वा डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ है। Option D is the right answer. तपाईँले हेर्नुभयो होला है, प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तपाईँको सहभागितामूलक व्यवस्थापन हुन्छ। त्यस्तै गरी प्रजातान्त्रिक नेतृत्वमा योग्यता र सक्षमता अनुसार उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण पनि हुन्छ। त्यस्तै गरी प्रजातान्त्रिक नेतृत्व अन्तर्गत अन्य कर्मचारीहरूमा कामप्रति उत्साहित हुने गर्दछन् है। त्यस्तै गरी 23औं प्रश्न है, 23औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेको छ? प्रजातान्त्रिक नेतृत्वका फाइदा तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ उत्पादकत्व तथा मुनाफादायकतामा वृद्धि हुन्छ। बीले के भन्छ नेतृत्वले कर्मचारीबाट सहयोग, सुझाव तथा विश्वास प्राप्त गर्दछ। सीले के भन्छ अनिवार्य कर्मचारीहरूको मनोबल र नैतिकतामा वृद्धि हुन्छ। डीले के भन्छ माथिका सबै। पक्कै पनि साथी मित्रहरूले अप्सन डी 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 है, धेरैजना मित्रहरूले डी भनिराख्नु भएको छ है। यसको राइट एन्सर अप्सन डी नै यसको करेक्ट एन्सर हुन जान्छ। माथिका सबै यसको राइट एन्सर हुन जान्छ। यानि कि प्रजातान्त्रिक नेतृत्वमा फाइदा हाम्रो उत्पादकत्व तथा मुनाफामा के हुन्छ? वृद्धि हुन्छ। बीले के भन्छ नेतृत्वले कर्मचारीबाट सहयोग, सुझाव तथा विश्वास पनि प्राप्त हुन्छ। कुनमा? प्रजातान्त्रिक नेतृत्वमा। त्यस्तै गरी सी पनि त्यसको फाइदा अन्तर्गत आउने गर्दछ। निश्चित कर्मचारीहरूको मनोबल र नैतिकतामा वृद्धि हुने गर्दछ। क्लियर छ? त्यस्तै गरी आजको 24औं प्रश्न है, 24औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको प्रजातान्त्रिक नेतृत्व शैलीको बेफाइदा तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ सबै कर्मचारीहरू शिक्षित सधैँ सङ्गठित हुन असम्भव रहन्छ, सङ्गठित नभए यो शैलीको औचित्य छैन। बीले के भन्छ निर्णय प्रक्रियामा कर्मचारीहरूलाई सद्भागी गराउँदा निर्णयमा है विवाद उत्पन्न भई शीघ्र निर्णय हुन सक्दैन। सीले के भन्छ कर्मचारीको आफ्नो निर्णय पारित नभएमा कर्मचारीमा शिथिलता उत्पन्न हुन्छ। डीले के भन्छ माथिका सबै। ल यसको राइट एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। ल बताइदिनुहोस् त यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर धेरैजना मित्रहरूले डी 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 भनेर राख्नुभएछ, 100% है। Option D is the right answer. D guess गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। तपाईँको हाम्रो प्रजातान्त्रिक नेतृत्वको फाइदा भए पनि तपाईँको बेफाइदा पनि हुन्छ है। अप्सन ए सबै कर्मचारीहरू शिक्षित सधैँ सङ्गठित हुन असम्भव रहन्छ, सङ्गठित नभए यो शैलीको औचित्य हुँदैन वा छैन बुझ्नुपर्छ। यो पनि बेफाइदा अन्तर्गत आउँछ। निर्णय प्रक्रियामा कार्य कर्मचारीलाई सद्भागी गराउँदा निर्णयमा विवाद उत्पन्न शीघ्रता निर्णय हुन सक्दैन, यो पनि बेफाइदा नै अन्तर्गत आउँछ। कर्मचारीको आफ्नो निर्णय पारित नभएमा कर्मचारीमा शिथिलता पनि उत्पन्न हुन्छ, यो पनि तपाईँको बेफाइदा अन्तर्गत आउन सक्छ। यो साथीहरू टिपोट गर्नुहोला, तपाईँको लिखितमा पनि यो सहयोग गर्न सक्छ। त्यस्तै गरी 25औं प्रश्नतर्फ लागौँ। 25औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ? ल बताइदिनुस् त। अप्सन ए ले भन्छ प्रजातान्त्रिक, बी ले भन्छ तानाशाही, सी ले भन्छ स्वतन्त्र शैली, डी ले के भन्छ गणतान्त्रिक शैली। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 25 को राइट एन्सर कुन हुन सक्छ? बी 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 है, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer. तानाशाही शैलीमा तपाईको नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ, कुन शैलीमा भन्दाखेरि तपाईको तानाशाही शैलीमा। त्यस्तै गरी 26औं प्रश्न है, 26औं प्रश्नले के सोधेछ? सबै कर्मचारीहरू योग्य, दक्ष र दूरदर्शी हुन्छन् भने मान्यता राख्ने नेतृत्व शैली कुन हो? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ तानाशाही शैली, बी ले भन्छ प्रजातान्त्रिक शैली, सी ले भन्छ स्वतन्त्र शैली, डी ले भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 26 को राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर धेरैजना मित्रहरूले सी सी भनिराख्नु भएछ है। यसको सी 100% राइट छ है। अप्सन सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। C is the right answer. त्यस्तै गरी तपाईको 27औं प्रश्न है, 27औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। के भनेछ? नेतृत्व शैली तलका मध्ये कुन होइन? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ तानाशाही शैली, बी ले भन्छ प्रजातान्त्रिक शैली, सी ले भन्छ गणतान्त्रिक शैली, डी ले भन्छ स्वतन्त्र शैली। ल गेस गर्नुहोस् त, नेतृत्व शैली तलका मध्ये कुन होइन? पक्कै पनि साथी मित्रहरूले सी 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 है, सी गेस गर्नुभयो होला है, वा तपाईले अप्सन सी सी भनेर राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। तानाशाही तपाईको नेतृत्व शैली हो, प्रजातान्त्रिक पनि हो, स्वतन्त्र शैली हो, तर गणतान्त्रिक शैली होइन। क्लियर छ? त्यस्तै गरी आजको 28औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेको छ? एउटा असल नेताका गुणहरू तलका मध्ये कुन हुन सक्छ? ल बताइदिनुहोस् त। एले भन्छ अनुयायीहरू सङ्गठनको है, सङ्गठन के भन्छ अरे, अनुयायीहरूसँगको निकटता, बीले भन्छ मानवीय स्वभावको ज्ञान, सीले भन्छ प्रभावकारी निर्देशन, डीले भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई कुन एन्सर उपयुक्त लाग्छ? ल बताइदिनुहोस् त। हो र अप्सन डी नै राइट हुन सक्छ? हो, D is the right answer. D guess गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 29औं प्रश्न हो है। 29औं प्रश्नले के सोधेछ? तपाईको असल नेतामा हुनुपर्ने गुण तलका मध्ये कुन होइन है। क्वेसन कहिलेकाहीँ झुक्क्याउन सक्छ, कहिलेकाहीँ हो भनेर तपाईले लगाउन सक्नुहुनेछ है, तर क्वेसनमा होइन भनेर सोधेको हुन्छ, ध्यान दिनुहोला। अप्सन ए ले भन्छ प्रभावकारी उत्प्रेरणा, बी ले भन्छ समन्वय तथा सहयोगी भावना, सी ले भन्छ अनुकूल क्षमता, डी ले भन्छ हाँसिलो चेहरा नदेखाउने। ल गेस गर्नुहोस् त, असल नेतामा हुनुपर्ने गुण कुन होइन? तपाईको यसको राइट एन्सर धेरैजना मित्रहरूले डी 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 है, डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। एकदम मुस्कान सहित हुनुपर्ने, तर यसमा के भनेछ? हाँसिलो चेहरा नदेखाउने भनेर यसको असल नेतामा हुनुपर्ने गुण होइन है। Option D is the right answer. Clear छ? त्यस्तै गरी प्रश्न नम्बर 30 ले के भनेको छ? नेताले आफ्नो शक्ति है, नेताले आफ्नो शक्ति प्रयोग नगर्ने शैली नेतृत्व शैली कुन हो? ल भनिदिनुहोस् त। नेताले आफ्नो शक्ति प्रयोग नगर्ने, ल भनिदिनुहोस् त। एले भन्छ स्वतन्त्र नेतृत्व शैली, बीले भन्छ तानाशाही शैली, सीले भन्छ प्रजातान्त्रिक शैली, डीले भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर है 30 को राइट एन्सर कुन हुन सक्छ? स्वतन्त्र शैलीमा है, स्वतन्त्र शैलीमा के हुन्छ भन्दाखेरि नेताले आफ्नो शक्ति प्रयोग नगर्ने नेतृत्व शैली हुने गर्दछ है। Option A is the right answer. स्वतन्त्र शैलीमा नेताले आफ्नो शक्ति प्रयोग नगर्ने नेतृत्व शैली हुने गर्दछ। क्लियर छ? त्यस्तै गरी 31औं प्रश्न है, 31औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको कुन नेतृत्व शैलीमा सम्पूर्ण अधिकार र उत्तरदायित्व समूहलाई सुम्पिन्छ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ तानाशाही, बीले भन्छ प्रजातान्त्रिक, सीले भन्छ स्वतन्त्र, डीले के भन्छ गणतन्त्र। ल भनिदिनुहोस् त 31 को राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि तपाईको तानाशाही त हुँदै हुँदैन। त्यस्तै गरी नेतृत्व शैलीमा सम्पूर्ण अधिकार तथा उत्तरदायित्व प्रजातान्त्रिकमा पनि हुँदैन। गणतन्त्र त हाम्रो शैली अन्तर्गत नै पर्दैन। हाम्रो राइट अप्सन कुन हुन सक्छ? सी है। C is the right answer. C guess गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। C is the right answer. Clear छ? त्यस्तै गरी तपाईको 32औं प्रश्न है, 32औं प्रश्नतर्फ लागौँ है। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल, 32औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको तानाशाही नेतृत्व शैली तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। तानाशाही भनेछ है। तानाशाही माथि ख्याल गर्नुहोला है। तानाशाही तलका मध्ये कुन हो भन्दाखेरि एले के भन्छ? कर्मचारीहरूको योग्यता र सक्षमता अनुसार काम र जिम्मेवारी साथै उत्तरदायित्व व्यक्तिलाई सुम्पिन्छ। बीले के भन्छ? यो ए त हुँदै हुँदैन। तपाईको बीले के भन्छ? कर्मचारीहरू योग्य र दक्ष हुन भने विश्वासमा समूहलाई जिम्मेवारी सुम्पिन्छ। बी हो र? होइन, बी पनि तपाईको यसको हुँदैन है, बी पनि यसको हुँदैन। त्यस्तै गरी कर्मचारीहरूलाई आफूले दिएको निर्देशन अनुसार कडाइका साथ सम्पन्न गराउन सकिन्छ है। यसको राइट एन्सर सी हुन जान्छ है। तर डीमा के भनेछ? कर्मचारी नियुक्त गरी काम सुम्पी व्यवस्थापक आरामले बस्छ, यो पनि होइन। सी यसको राइट एन्सर हुन जान्छ है। सी गेस गर्नुभएका वा कमेन्ट बक्समा एन्सर दिनुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। C is the right answer हुन जान्छ है। क्लियर छ? त्यस्तै गरी 33औं प्रश्नतर्फ लागौँ है। 33औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्वका सम्बन्धमा सही तथ्य पत्ता लगाउनुहोस्। ल भनिदिनुहोस् त। अप्सन एले भन्छ कुशल नेतृत्वले अधीनस्थ व्यक्तिहरूलाई स्वैच्छिक रूपमा कार्य सम्पादन गर्न प्रेरित गर्ने गर्दछ। त्यस्तै गरी बीले के भन्छ साथीहरू? बीले के भनेको छ भन्दाखेरि नेतृत्वले सङ्गठनको कार्य सम्पादनमा अवरोध पैदा गर्दछ। सीले के भन्छ? नेतृत्व व्यवस्थापनको एउटा पक्ष हो। डीले के भन्छ? सङ्गठनमा नेतृत्वले राजनैतिक प्रचार मात्र गर्दछ। यसको राइट एन्सर भनिदिनुहोस् त। यसको एन्सर बताइदिनको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर दिन सक्नुपर्ने हुन्छ है। ल, यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer हुन जान्छ है। नेतृत्वका सम्बन्धमा सही तथ्य तपाईँको नेतृत्वले सङ्गठनको कार्य सम्पादन अवरोध पैदा गर्दछ, यो हो। र नेतृत्वका सम्बन्धमा सही तथ्य पत्ता लगाउनुहोस् भन्दाखेरि कुशल नेतृत्वले अप्सन तपाईँको बी नै यसको राइट एन्सर हुन जान्छ है। एकदम उपयुक्त एन्सर तपाईँको बी नै हो है। नेतृत्व एउटा पक्ष हो, सङ्गठनमा नेतृत्व राजनीतिक प्रचार प्रसार मात्र गर्छ होइन, बी नै उपयुक्त मलाई लाग्छ। तपाईँहरूको विचारमा के लाग्छ? ल, तपाईँले यसको एन्सर कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ है। ल, अब 34औं प्रश्नतर्फ लागौँ। 34औं प्रश्नले के सोधेछ? नेतृत्वका विशेषतामा तलका मध्ये कुन पर्दछन्? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ व्यक्तिगत गुण, बीले भन्छ अनुयायीहरू, सीले भन्छ साझा लक्ष्य, डीले भन्छ आदर्श आचरण, ईले भन्छ माथिका सबै। यसको राइट एन्सर हुन जान्छ है। ई भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन ई यसको राइट एन्सर हुन जान्छ। नेतृत्वका विशेषतामा तलका मध्ये कुन पर्दछ भन्दाखेरि option E is the right answer. Clear छ? त्यस्तै गरी 35औं प्रश्न है। 35औं प्रश्नले के सोधेछ भन्दाखेरि नेतृत्वका कार्य अन्तर्गत कुन कुरा समावेश हुन्छ? अप्सन ए निर्देशन, अप्सन बी मध्यस्थता गर्नु, अप्सन सी परामर्श दिनु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर हुन जान्छ अप्सन डी डी भनिराख्नुभएका साथी है, डी यसको राइट एन्सर हुन जान्छ है। D is the right answer, D यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? त्यस्तै गरी 36औं प्रश्न है, 36औं प्रश्न ध्यान दिएर हेर्नुहोला है। के भनेछ? नेतृत्व शैलीको सम्बन्धमा समूह क र ख बीच जोडा मिलाई सही तथ्य पत्ता लगाउनुहोस् है। पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला जोडा मिलाउने, जोडा मिलाइसकेपछि तपाईले आफै एन्सर फाइन्ड आउट गर्न सक्नुहुनेछ है। कर्मचारीको के भनेको छ हेरौँ त, समूह क दिएछ र समूह ख दिएछ है, समूह क र समूह ख दिएछ, तपाईले यसबाट जोडा मिलाउन सक्नुहुनेछ है। के भनेछ समूह कमा भन्दाखेरि तानाशाही नेतृत्व शैली, बीमा के भनेछ प्रजातान्त्रिक वा सहभागितामूलक नेतृत्व शैली, त्यस्तै गरी तपाईको सीमा के दिएछ निर्बाध वा स्वतन्त्र नेतृत्व शैली। अब यहाँ समूह खमा के दिएछ भन्दाखेरि तपाईको कामको निर्धारण गर्ने अधिकार कर्मचारीमा हुने, दुईमा के भन्छ खुला तथा भावपूर्ण सन्देशको सञ्चार, तीनमा के दिएछ निर्णय प्रक्रियामा कर्मचारीको सहभागिता। ल गेस गर्नुहोस् त कुन हुन सक्छ है, कुन हुन सक्छ? यसको राइट एन्सर फाइन्ड आउट गर्नुहोस् त साथीहरू। प्रजातान्त्रिक वा सहभागितामूलक खुला तथा भावपूर्ण सन्देशको सञ्चार है, अप्सन बी को तपाईको उपयुक्त लाग्छ यो है, बी को 2 है। त्यस्तै गरी निर्बाधित वा स्वतन्त्र नेतृत्व शैलीमा के हुन्छ? कामको निर्धारण गर्ने अधिकार कर्मचारीमा हुने है, स्वतन्त्र है। स्वतन्त्र नेतृत्वमा के हुन सक्छ? स्वतन्त्र नेतृत्व शैलीमा तपाईको कामको निर्धारण गर्ने अधिकार कर्मचारीमा हुने हो भने सी को आई है। अब तपाईले दुईटा म्याच गरिसकेपछि एउटा कुन बाँकी रह्यो? तपाईको अप्सन ए तानाशाही नेतृत्व शैली भनेको निर्णय प्रक्रियामा कर्मचारीको सहभागिता। क्लियर छ? यानि कुन म्याच गर्यो भन्दाखेरि अप्सन बी है, बी यसको राइट एन्सर हुन जान्छ। B is the right answer. Clear छ? त्यस्तै गरी साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। तेस्रो प्रश्नतर्फ लागौँ। तेस्रो प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्वको गुण विचारधाराका प्रतिपादक को हुन्? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ ओर्डेवे, बीले भन्छ चेस्टर I बार्मेड, सीले के भन्छ फाइडर, डीले के भन्छ ए र बी दुवै। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 37 को राइट एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। ल बताइदिनुहोस् त प्रश्न नम्बर 37 को है। ल यसको राइट एन्सर धेरैजना मित्रहरूले डी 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 है, डी भन्दै राख्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. A र बी दुवै सही एन्सर हुन जान्छ है। यो दुईजनाले तपाईको विचारधारा प्रतिपादन गरेका हुन्। त्यस्तै गरी 38औं प्रश्न है, 38औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। कुशल नेतृत्वका गुणहरूमध्ये है, कुशल नेतृत्वका गुणहरूमध्ये बौद्धिक गुणमा कुन कुन पर्दछ? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ राम्रो निर्णय लिन सक्ने क्षमता, बीले भन्छ मानसिक क्षमता, सीले भन्छ ग्रहणशीलता, डीले भन्छ कि माथिका सबै। ल गेस गर्नुहोस् त यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर धेरैजना मित्रहरूले डी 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 हो, डी नै यसको राइट एन्सर हुन जान्छ है। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 39औं प्रश्न है, 39औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको फिडलरले नेतृत्वको प्रभावकारिता प्रभावित गर्ने परिस्थितिलाई कति भागमा बाँडेका छन्? Option A 1, option B 2, option C 3, option D 4। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईको अप्सन सी है, सी यसको राइट एन्सर हुन जान्छ, 3 भागमा बाँडेका हुन्। त्यस्तै गरी 40औं प्रश्न है, 40औं प्रश्नतर्फ लागौँ। 40औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्वको बारेमा कुन कथन गलत छ है? नेतृत्वको बारेमा कुन कथन गलत छ भन्दाखेरि अप्सन ए ले भन्छ नेतृत्व जरुरी एक सङ्गठनको पदानुक्रमिक संरचना भित्र ठाउँ लिँदैन। बीले के भन्छ जब मानिसहरू नेताको रूपमा सञ्चालित आफ्नो भूमिका सधैँ स्पष्ट रूपमा स्थापित र परिभाषित छ। सीले के भन्छ प्रत्येक नेता एक प्रबन्धक हुँदैन। डीले के भन्छ सबै गलत छ। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 40 को राइट एन्सर बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer. Clear छ? जब मानिसहरू नेताको रूपमा सञ्चालित आफ्नो भूमिका सधैँ स्पष्ट रूपमा स्थापित र परिभाषित छ भनेर यो भनाइ तपाईँको गलत हुन जान्छ है। कतिपय नेताहरूले तानाशाही हुन्छ भने कतिपय स्वतन्त्र र कतिपय प्रजातान्त्रिक हुने गर्दछ है। Option B is the right answer. Clear छ? त्यस्तै गरी आजको 41औं प्रश्नतर्फ लागौँ है। के भनेछ 41औं प्रश्नले भन्दाखेरि तपाईँको ध्यान दिएर सुन्नुहोला। के भनेछ नेतृत्वको अध्ययनको लागि दृष्टिकोण हो जुन नेताको व्यक्तित्वलाई जोड दिन्छ। क्वेसन फेरि म दोहोऱ्याउन चाहन्छु है। के भनिन्छ भन्दाखेरि तपाईँको नेतृत्वको अध्ययनको लागि दृष्टिकोण हो जुन नेताको व्यक्तित्वलाई जोड दिन्छ। ड ड डट है। खाली ठाउँमा कुन उपयुक्त हुन्छ ल भनिदिनुहोस् त। एले भन्छ आकस्मिक सिद्धान्त, बीले भन्छ समूह सिद्धान्त, सीले भन्छ विशेषता सिद्धान्त, डीले भन्छ प्रेरणादायक सिद्धान्त। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option C is the right answer, विशेषता सिद्धान्त है। त्यस्तै गरी 42औं प्रश्नतर्फ लागौँ है। 42औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। आवश्यकताहरू, मापदण्डहरू, सेट र अनुशासनको बनाए राख्न र एडेयरको दृष्टिकोण अनुसार उपनेताहरूको नियुक्तिको रूपमा डट डट भनिन्छ। अप्सन ए कार्यहरू, बीले के भन्छ कार्यहरू, सीले भन्छ व्यक्तिगत कार्यहरू, डीले के भन्छ टिम कार्यहरू। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है, टिम वर्क कार्यहरू भन्ने गरिन्छ। D is the right answer. त्यस्तै गरी 43औं प्रश्न है। 43औं प्रश्नले के सोधेछ तपाईँको ओहायो राज्य नेतृत्व अध्ययन डट डट प्रकट र नेतृत्व व्यवहारको दुई प्रमुख आयामको रूपमा संरचनाको सुरुवात हो। ल भनिदिनुहोस् त। खाली ठाउँमा उपयुक्त शब्द कुन हुन सक्छ? अप्सन ए नियन्त्रण, बीले भन्छ सञ्चार, सीले के भन्छ सहयोग र डीले के भन्छ विचार। ल यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी है, विचार उपयुक्त हुन्छ। राइट एन्सर हुन जान्छ अप्सन डी है। D is the right answer. Clear छ? त्यस्तै गरी 44औं प्रश्न है। 44औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ एक लागत नेतृत्व व्यापार रणनीतिको अनुसरण एक फर्मको सबैभन्दा राम्रो उदाहरण कुन हो? ल भनिदिनुहोस् त। अप्सन एले भन्छ वालमार्ट, बीले भन्छ रोल्स रोयल्स, सीले भन्छ मेसिडिज बेन्च, डीले के भन्छ मेसी। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 44 को राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि अप्सन है, option A is the right answer. यो गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option A is the right answer. त्यस्तै गरी 44औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेको छ लागत नेतृत्व र उपदान भेदभाव रणनीतिहरू यति व्यापक रूपमा मान्यता प्राप्त छ कि उनीहरूलाई अक्सर ड ड ड भनिन्छ। ल भनिदिनुहोस् त। खाली ठाउँमा उपयुक्त शब्द कुन हुन सक्छ? अप्सन एले भन्छ साझा व्यापार रणनीतिहरू, बीले भन्छ सामान्य व्यापार रणनीतिहरू, सीले के भन्छ सामान्य कर्पोरेट रणनीतिहरू, डीले भन्छ साझा कर्पोरेट रणनीतिहरू। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है। B is the right answer है। सामान्य व्यापार रणनीति यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? त्यस्तै गरी 46औं प्रश्न है।
46औं प्रश्न ध्यान दिएर सुन्नुहोला, के भनेछ भन्दाखेरि तपाईको एक रणनीतिको रूपमा लागत नेतृत्व डटको लागि एक फर्मको आवश्यकता छ। अब खाली ठाउँमा उपयुक्त कुन हुन सक्छ? एक आल्ला बजारमा लागत लाभमा लक्ष्य है। बीले के भन्छ यसको उत्पादन प्रस्तावमा अद्वितीय हुन। सीले के भन्छ आक्रामक रूपमा काम लगातार संरचनाको बनाएर है बनाए राख्नको लागि दक्षताको खोज। डीले के भन्छ धेरैजसो अपरेसनमा यसको प्रतिस्पर्धा जस्तै लक्ष्य। ल गेस गर्नुहोस् त यसको उपयुक्त है, यसको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ है। Option C is the right answer. Clear छ? त्यस्तै गरी 47औं प्रश्न है, के भनेछ भन्दाखेरि तपाईको लागत नेतृत्व रणनीतिको विशिष्ट जोखिमहरू डट डटमा सामेल छ। अप्सन ए उत्पादन र वितरण प्रक्रिया अप्रचलित हुँदै, अप्सन बी उच्च भेदभाव र कम मूल्य सन्तुलन गर्न असमर्थता, अप्सन सी अत्याधिक भेदभाव, अप्सन डी ग्राहक वफादारीको हानि। यीले के भन्छ माथिका सबै है। ल यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन ए यसको उपयुक्त एन्सर हुन जान्छ। क्लियर छ? त्यस्तै गरी 48औं प्रश्न है। 48औं प्रश्नले के सोधेछ तपाईको सैद्धान्तिक पृष्ठभूमिमा निर्णय प्रक्रिया अन्तर्गत कुन कुरा पर्दछ? अप्सन ए समस्या पहिचान, अप्सन बी विकल्प विकास, अप्सन सी उत्तम विकल्प छनौट, अप्सन डी माथिका सबै। ल गेस गर्नुहोस् त ए बी सी र डी मध्ये कुन राइट एन्सर हुन जान्छ भन्दाखेरि तपाईको अप्सन डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन डी है, D is the right answer, माथिका सबै। त्यस्तै गरी 49औं प्रश्न है, ध्यान दिएर सुन्नुहोला, के भनेछ नेपालमा निर्णयको स्वरूप अन्तर्गत कस्ता कस्ता विषयहरू पर्दछन्? अप्सन ए मौखिक आदेश, अप्सन बी तोकादेश, अप्सन सी टिप्पणी, अप्सन डी माथिका सबै। ल बताइदिनुहोस् त प्रश्न नम्बर 49 को राइट एन्सर कुन हुन सक्छ? डी डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 50औं प्रश्नतर्फ लागौँ है। 50औं प्रश्नले के सोधेछ निर्णय प्रक्रियाका समस्या अन्तर्गत तलका मध्ये कुन कुरा पर्दछ? अप्सन ए शीघ्रताको अभाव, अप्सन बी पूर्व है पूर्ण ग्रहण पूर्णको लागत, सीले के भन्छ उत्तरदायित्वको अभाव, डीले के भन्छ माथिका सबै। ल यसको राइट एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। ल यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। D is the right answer हुन जान्छ। त्यस्तै गरी 51औं प्रश्न है। 51औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्कको उच्च नेतृत्वमा तलका मध्ये कुन पद पर्दछ? साथीहरू टिपोट गर्नुहोला है, यो भिभिआई प्रश्न रहेको छ, इक्जाममा मेबी सोध्न सकिन्छ। के भनिन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको उच्च नेतृत्वमा तलका मध्ये कुन पद पर्दछ भन्दाखेरि अप्सन ए ले भन्छ मुख्य प्रबन्धक, बीले भन्छ उप कार्यकारी अधिकृत, सीले भन्छ प्रमुख कार्यकारी अधिकृत, डीले भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त प्रश्न नम्बर 51 को राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि सी है। C is the right answer. C भन्दै राख्नुभएका वा कमेन्ट गर्नुभएका अप्सन सी हो भने राइट एन्सर हुन जान्छ। Option C is the right answer. राष्ट्रिय वाणिज्य ब्याङ्कको उच्च नेतृत्वमा तलका मध्ये कुन पद पर्दछ भन्दाखेरि प्रमुख कार्यकारी अधिकृत है। त्यस्तै गरी 52 प्रश्न है। 52 प्रश्नले के सोधेछ राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष भन्नाले कसलाई बुझाउँदछ? यो पनि टिपोट गर्नुहोला, भिभिआई छ, इक्जाममा सोध्न सकिन्छ है। मस्ट बी भिभिआई छ, धेरैजसो इक्जाममा पनि यस्तो प्रश्न सोधेको छ है। ल गेस गर्नुहोस् त ए बी सी र डी मध्ये तपाईलाई कुन उपयुक्त लाग्छ? ल गेस गर्न सक्नुहुनेछ है। अप्सनहरू दिए बमोजिम दिएछ। ए ले भन्छ मुख्य प्रबन्धक, बी ले भन्छ प्रमुख कार्यकारी अधिकृत, सी ले भन्छ लोकसेवा आयोगको अध्यक्ष, डी ले भन्छ सञ्चालक समितिको अध्यक्ष। ल गेस गर्नुहोस् त यसको राइट एन्सर हुन जान्छ अप्सन डी है, सञ्चालक समितिको अध्यक्ष है, सञ्चालक समितिको अध्यक्ष भन्ने बुझ्नु पर्दछ है। Option D is the right answer. Clear छ? त्यस्तै गरी 53 प्रश्न है। 53 प्रश्नले के सोधेछ तपाईको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2070 मा उल्लेख भए अनुसार मुख्य प्रबन्धक भन्नाले कति तहको अधिकृत सम्झनु पर्दछ? यो पनि नोट गर्नुहोला है। यसको अप्सन ए ले के भन्छ त 8, बी ले भन्छ त 9, सी ले भन्छ त 10, डी ले भन्छ त 11। ल यसको राइट एन्सर बताइदिनुस् त। यसको राइट एन्सर अप्सन सी है, सी यसको राइट एन्सर हुन जान्छ है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ। त 10 लाई हामीले अधिकृत र सम्झनु पर्दछ। त्यस्तै गरी 54 प्रश्न है। 54 प्रश्नले के सोधेछ, नेतृत्वले तलका मध्ये कुन कुरालाई बुझाउँदछ? अप्सन ए समूहलाई हिँडाउने व्यक्ति, बी समूहलाई दोहोऱ्याउने व्यक्ति, सीले के भन्छ सरी सीले के भन्छ समूहको प्रमुख व्यक्ति, डीले के भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त ए बी सी र डी मध्ये उपयुक्त एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. Clear छ साथीहरू? यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल आजको 55 प्रश्नतर्फ लागो। के भनिन्छ, नेतृत्व सिप अन्तर्गत तलका मध्ये कुन कुरा पर्दछ? अप्सन ए अरू व्यक्तिहरूलाई आफूप्रति प्रभावित पार्ने खुबी, बीले के भन्छ आफ्ना भनाई कार्यालय है कार्यालय के भन्छ अरे कार्यान्वयन गराउने खुबी, कार्यान्वयन हुनुपर्ने है, कार्यान्वयन गराउने खुबी, सीले भन्छ आफ्ना दृष्टिकोण लागू गराउने खुबी, डीले के भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। हो डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। डी गेस गर्नुभएका साथी मित्रहरूको एन्सर राइट 100% राइट छ है। त्यस्तै गरी 56 प्रश्नतर्फ लागौँ है। के भनेको छ भन्दाखेरि तपाईँको सङ्गठनको सन्दर्भमा नेतृत्वसिपले तलका मध्ये कुन विषयलाई समेट्दछ? अप्सन ए नेतृत्वसिप एउटा प्रक्रिया हो जसले समूहलाई निश्चित उद्देश्य प्राप्ति गर्नमा प्रेरित गर्दछ। बीले के भन्छ नेतृत्वसिप सङ्गठनात्मक व्यवहारको एउटा भाग हो जहाँ सङ्गठनभित्र व्यक्ति र समूहको अध्ययन गरिन्छ। सीले के भन्छ नेतृत्व निर्णय निर्माणको बिन्दु हो र निर्णय प्रक्रियाको पनि अभिन्न अङ्ग हो। डीले के भन्छ माथिका सबै। ल यसको राइट एन्सर भनिदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी डी कमेन्ट गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी तपाईको 57 प्रश्न है। 57 प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्कमा नेतृत्वको भूमिका तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ ब्याङ्कको उद्देश्य प्राप्तिमा जोड, बीले भन्छ आवश्यक सहयोग समर्थन, सीले भन्छ ब्याङ्कको कार्य सरलीकरण, डीले भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ डी है। डी यसको राइट एन्सर हुन जान्छ। D is the right answer, option D है। त्यस्तै गरी 58 प्रश्नतर्फ लागो। 58 प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको तानाशाही वा क्रूर शैलीको नेतृत्वमा तलका मध्ये कुन व्यवहार पाउन सकिन्छ? अप्सन ए सबै निर्णय नेताले गर्ने, बीले भन्छ आदेश मात्र दिने सल्लाह नदिने, सीले भन्छ आफूमा विचारहरू राख्ने तर निर्णय आफैले लिने। ल गेस गर्नुहोस् त। डीले भन्छ माथिका सबै है। ल यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। D is the right answer हुन जान्छ। क्लियर छ? अप्सन डी माथिका सबै। त्यस्तै गरी तपाईको 59 है, 59 प्रश्न अलिकति ध्यान दिएर हेर्नुहोला है। के भनेको छ भन्दाखेरि तपाईको सहभागितामूलक प्रजातान्त्रिक शैलीको नेतृत्वका समन्वयमा सही तथ्य पत्ता लगाउनुहोस्। अप्सन है एमा के भन्छ यस शैलीको नेतृत्वमा नेता र अनुयायी दोहोरो संवाद हुन्छ। बीमा के भनेछ यस शैलीको नेतृत्वमा काममा सहभागिता गरिँदैन। सीले भन्छ यस शैलीको नेतृत्वमा सहभागितामूलक व्यवस्थापन पद्धति अवलम्बन गरिन्छ। डीले के भन्छ यस शैलीको नेतृत्वमा आफ्ना विचारहरूलाई दिन्छ, अरूलाई दिन्छ है। ल ए अब विकल्पहरूमध्ये यहाँ अप्सनहरू दिएछ है। अप्सन ए ले भन्छ ए र सी सही, बी ले के भन्छ तपाईको ए र बी सही, तपाईको सी ले के भन्छ ए र डी सही र डी ले के भन्छ बी र सी सही। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ, ए र सी सही हुन जान्छ। क्लियर छ? त्यस्तै गरी साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। 60 प्रश्न है, 60 प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्वको गुण सम्बन्धी सिद्धान्तमा उल्लेख भएका गुणहरूमा तलका मध्ये कुन गुण पर्दछ? अप्सन ए नेतृत्व गर्ने इच्छा, अप्सन बी नम्रता र सचेतनता, सीले के भन्छ आत्मविश्वास, डीले के भन्छ खोजमूलक, ईले भन्छ माथिका सबै। पक्कै पनि साथी मित्रहरूले अप्सन ई गेस गर्नुभयो होला है। E is the right answer है। ई गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ है। Option E is the right answer. त्यस्तै गरी 61औं प्रश्न है। 61औं प्रश्नले के सोधेछ? नेतृत्व व्यवहार सम्बन्धी सिद्धान्तको समय कुन हो? अप्सन ए सन् 1920 देखि 1930 को दशक अवधि, बी सन् 1940 देखि 1960 को अवधि, सी सन् 1960 देखि 1970 को अवधि, डीले के भन्छ कुनै पनि होइन। ल गेस गर्नुहोस् त प्रश्न नम्बर 61 को राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। B is the right answer. B guess गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer. Clear छ? त्यस्तै गरी 62औं प्रश्न है। 62औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेतृत्वको प्रजातान्त्रिक शैलीले देखाउने व्यवहार निम्नमध्ये कुन हो? अप्सन ए निर्णय निर्माणमा अनुयायीहरूको सहभागिता, अप्सन बी अनुयायीहरूमा अधिकार प्रत्यायोजन, अप्सन सी पद निर्धारणमा सहजकर्ताको रूपमा भूमिका निर्वाह, डीले के भन्छ माथिका सबै। ल यसको राइट एन्सर हुन जान्छ अप्सन डी माथिका सबै है। Option D is the right answer हुन जान्छ है। Option D is the right answer. त्यस्तै गरी 63औं प्रश्न है। 63औं प्रश्नले के सोधेछ? नेतृत्व सिद्धान्त सम्बन्धी नवीन अवधारणामा तलका मध्ये कुन पर्दछ? अप्सन ए परिवर्तनकारी नेतृत्व, अप्सन बी चमत्कारी नेतृत्व, अप्सन सी समूह नेतृत्व, अप्सन डी माथिका सबै। ल भनिदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। D is the right answer. D guess गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ। त्यस्तै गरी 64औं प्रश्न है। 64 प्रश्नले के सोधेछ? नेतृत्व सिद्धान्त सम्बन्धी पछिल्ला बहसमा है तलका मध्ये कुन पर्छ? अप्सन ए आपसी विश्वासको के भन्छ अरे आपसी विश्वासको विकास, बीले भन्छ सञ्चालन भित्र नेतृत्व, सीले भन्छ नैतिक नेतृत्व, डीले भन्छ माथिका सबै। पक्कै पनि माथि डी डी भनेर राख्नुभयो होला है। यसको right answer option D correct हुन जान्छ है। D is the right answer. Clear छ? त्यस्तै गरी 65औं है। 65ले के भन्छ? नेपालको सन्दर्भमा नेतृत्वका सबैभन्दा है नेतृत्वका सम्बन्धमा कुन ढङ्गबाट हेर्न सकिन्छ? अप्सन ए राजनीतिक नेतृत्व, अप्सन बी सामाजिक नेतृत्व, अप्सन सी सार्वजनिक प्रशासनको नेतृत्व, अप्सन डी माथिका सबै। ल भनिदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईको अप्सन डी है। डी यसको राइट एन्सर हुन जान्छ माथिका सबै। त्यस्तै गरी आजको अन्तिम प्रश्न है। अन्तिम प्रश्नले के सोधेछ? नेतृत्व प्रभाव पार्ने विषयमा तलका मध्ये कुन पर्छ? अप्सन ए नेतृत्वको मूल्य मान्यता, अप्सन बी अनुयायीप्रतिको विश्वास, सीले के भन्छ सुरक्षाको व्यवस्था, डीले के भन्छ माथिका सबै। ल भनिदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ साथीहरू अप्सन डी है। D is the right answer है। साथीहरू भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला है साथी। अनि भिडियो राम्रो लाग्छ भने एउटा लाइक गरिदिनु होला है। ल आजको लागि यत्तिकै, हस्त धन्यवाद।